पदयात्रामा धेरै सम्पदाहरू, कति कुरा, कति सम्पदाहरू हिजो देख्नु भएको थियो होला, तर वास्ता गर्नु भएको थिएन होला। आज ती कुराहरूलाई पनि नियालेर, मनन गरेर र सबैभन्दा महत्त्वपूर्ण कुरा, आज you will know more about our heritages, you will know more about our city, and you will also know more about our identity.
Scout clap.
Are you ready to walk? Yes. आजको thought of the day भनेको चाहिँ, "The journey of thousand miles starts with a single step."
Hey guys, नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै, फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि अहिले चाहिँ एकदमै ठिक छु। बिहान लगभग हामी 6 बजे नै क्षेत्रीय विद्यापीठ स्कुलबाट चाहिँ हाम्रो प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई लिएर, म चाहिँ स्काउटको विद्यार्थी भाइ बहिनीहरूलाई लिएर यहाँ कुमारी घर डबली बसन्तपुर आइपुगिसकेका छौँ। यहाँ लगभग 50जना, 50वटा स्कुलहरूबाट चाहिँ यहाँ पार्टिसिपेट हुनुभएको छ। सम्पूर्ण स्काउटको आज प्रोग्राम रहेको छ। स्काउटको अब ट्रेनिङ जस्तै तपाईँहरू हेर्दै गर्नुहोला के कस्तो रहेछ आजको। 12जना स्टुडेन्ट्सहरूलाई लिएर म चाहिँ यहाँ क्षेत्रज्ञको प्रतिनिधित्व भएर यहाँ आएको छु। हामीले चाहिँ 1 नम्बरमा नै हाम्रो पालो रहेको छ। अनि गर्ल्सहरूको 1 नम्बरमा भने बोइजहरूको चाहिँ 11 नम्बरमा पुगेको छ। उहाँहरूले पालो पाउनुहुन्छ। यहाँ 50वटा विद्यालयहरूको चाहिँ यहाँ भेला भएको छ आज। हेर्न सक्नुहुन्छ तपाईँहरूले। सम्पूर्ण विद्यार्थीहरूको सबैजनाले नाम दर्ता गरेर बस्नुभएको छ। उहाँहरू चाहिँ अहिले भने ठ्याक्कै बिहानको 7:30 बजे चाहिँ म यसरी भ्लग बनाउँदैछु है गाइजहरू। हेर्दै गर्नु होला के कस्तो हुन्छ आजको डे चाहिँ। आज पानी पर्ला पर्ला जस्तो पनि छ।
आयोजनामा काठमाडौँ महानगरपालिका शिक्षा विभागको समन्वय र सहकार्यमा सम्पदाहरूको पहिचान सहित सांस्कृतिक महत्त्व बुझाउने उद्देश्यले पहिलो पटक सम्पदा पदयात्रा प्रतियोगिता हेरिटेज वक कम्पिटिसन 2026मा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म तपाईँहरूको कार्यक्रम सञ्चालिका स्काउटर रिजु मानन्धर। आजको यस कार्यक्रम न्युज नेपालबाट पनि लाइभ भइरहेको छ। थ्व ज्याझ्वः न्युज नेपालं स्वयादीपिं दक्व दर्शकवृन्दत नं थ्व ज्याझ्वलय् स्वागत दु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका स्काउट सञ्चालन भइरहेका संस्थागत र सामुदायिक विद्यालयहरू, गभर्नमेन्ट र प्राइभेट स्कुलहरूमध्ये स्काउट इकाइ सञ्चालन भइरहेका जम्मा 50वटा विद्यालयबाट कक्षा 8, 9 र 10मा अध्ययनरत एउटा विद्यालयबाट छ जना गर्ल्स स्काउट्स र छ जना बोय स्काउट्स गरी यस कार्यक्रममा 600 जना गर्ल्स स्काउट्स र बोय स्काउट्सहरूको पार्टिसिपेसन रहेको छ। We have been able to organize this program with the generous financial support from the Kathmandu Metropolitan City. We are sincerely grateful for the support which has enabled us to offer this competition free of charge, without charging registration fee from any schools or any participating scouts, which is a big support from the Kathmandu Metropolitan City, and we are, hello. Metropolitan City, आज हाम्रो सामु केएमसीका कार्यवाहक मेयर सुनिता डंगोलज्यू पनि हुनुहुन्छ। Thank you so much for being here and thank you so much for the support. Scout, scout, punch, clap. थ्व सम्पदा पदयात्रा ज्याझ्वःया माध्यमं स्काउटपिन्सं ऐतिहासिक स्थल, परम्परा, वास्तुकला व स्थानीय बाखंया बारे सय्‌की। अले थःगु सांस्कृतिक सम्पदाया निंतिं गहिरो कदर विकास यायेत नं, अले थुकियात संरक्षण यायेत नं प्रेरित याइ। थुकिं इमित थःगु सम्पदाप्रति माया यायेत व थःगु सम्पदाया अले देय् बारे नं अप्वः। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन कार्यवाहक मेयर काठमाडौँ महानगरपालिकाका सुनिता डंगोलज्यूलाई पनि मैले अनुरोध गर्न चाहेँ।
झन्डा टोली अगाडि बढ। स्काउट्स झन्डाको सम्मानमा प्रणाम गर्ला। प्रणाम गर। हात छर। राष्ट्रगान।
सबैलाई आज यस कार्यक्रमको सभाध्यक्षज्यू, त्यसै गरी कार्यक्रममा पाल्नुभएका यहाँहरू सम्पूर्ण वडा अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका पदाधिकारी, त्यसै गरी विभागीय प्रमुख, त्यसै गरी नेपाल स्काउटका पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण पदाधिकारी अनि विभिन्न हाम्रा सम्पदाहरूको विषय आफूले प्रेजेन्ट गर्नको लागि तयार हुनुहुन्छ। र यो आजको प्रतियोगितामा यहाँहरूले प्रतियोगिता आफूले जानेको कुरा मात्र देखाउने होइन र सँगसँगै धेरै कुरा सिक्ने अवसर पनि हो। हाम्रो सम्पदाहरूको बारेमा सिक्नुहुनेछ, धेरैभन्दा धेरै ज्ञान प्राप्त गर्नुहुनेछ र सँगसँगै यो पदयात्रामा धेरै सम्पदाहरू, कति कुरा, कति सम्पदाहरू हिजो देख्नु भएको थियो होला तर वास्ता गर्नु भएको थिएन होला। आज ती कुराहरूलाई पनि नियालेर, मनन गरेर र सबैभन्दा महत्त्वपूर्ण कुरा आज you will know more about our heritages, you will know more about our city and you will also know more about our identity. र यहाँहरू सबैजनालाई यो पदयात्रामा फुल अन एक्साइटमेन्टको साथमा सहभागी हुनुहोला र सँगसँगै धेरैभन्दा धेरै सिक्नको लागि हो यो भनेर पनि तपाईँहरूले सबै सहभागी भइरहँदाखेरि कति कुराहरू एकदमै ट्यान्जिबल रूपमा देखेका मात्र होइन, महसुस गर्ने कुराहरू पनि यहाँले राख्नुहुनेछ भन्ने पनि आशा लिएको छु। सो अल the best. यहाँहरूको यो पदयात्रा एकदमै रमाइलो होस्, मेमोरेबल होस् र यो पदयात्राको कारणले गर्दाखेरि तपाईँहरूले अझ धेरै हाम्रो सम्पदा, हाम्रो सहरलाई अझ राम्ररी चिन्न सक्नुहोस्। यति भन्दै यहाँहरू सबैजनालाई पनि धन्यवाद छ। Wish you good luck. र यहाँहरूसँगै मलाई खासमा पदयात्रामा पनि जानु मन छ, बट then योभन्दा पनि अर्को पनि काम फेरि बाँकी भएको भएर I have to take leave. तर तपाईँहरू चाहिँ यो कार्यक्रममा सँगसँगै छौँ हामी केएमसी भनेर बुझेर गर्नुहोला। हस्, धन्यवाद।
समय परिपालना कार्डमा दस्तखत गरी यस कार्यक्रमको शुभारम्भ गरिदिनु हुन मैले सुन्दरीलाई अनुरोध गर्न चाहेँ।
ठिक छ, यो 1 नम्बर रहेछ फर्स्ट होइन। अनि यिनीहरूको यो चाहिँ समय परिपालन हुन्छ, यसमा चाहिँ उनीहरूको मेन चाहिँ मूल्याङ्कन यसमा हुन्छ, टाइमको सबै। अनि यो चाहिँ अब फर्स्टमा यहाँ सिग्नेचर गरेर यो सब कुरा चाहिँ।
स्काउट।
हामी चाहिँ 3-3 मिनटको डिप्लोइमेन्ट सबैलाई पठाउँछौँ।
Scout, scout, clap.
त्यसपछि मलाई
धेरै धन्यवाद।
शुभ बिहानी यहाँहरू सबैमा। यस सम्पदा पदयात्रा प्रतियोगिता 2083 का सभापति, स्थानीय स्काउट कार्यालय काठमाडौँ महानगरपालिकाका प्रमुख आयुक्त श्री रञ्जनलाल श्रेष्ठज्यू, प्रमुख अतिथि काठमाडौँ महानगरपालिका कार्यवाहक मेयर श्री सुनिता डङ्गोलज्यू, उहाँको कार्य व्यस्तता कारणबाट यहाँबाट उहाँ हिँडिसक्नु भएको छ र सम्पूर्ण अतिथिज्यूहरू। यसमा हरेक बुथमा एकजना इन्चार्ज र सहायक इन्चार्ज, त्यसै गरी चेकिङ पोइन्टमा इन्चार्ज र सँगै 2 देखि 3 जनासम्म रोभर रेन्जरहरू रहनुहुनेछ। र यो कार्यक्रममा विद्यालयबाट पाल्नुभएका स्काउट मास्टरज्यूहरू, जसले बुथ र चेकिङ पोइन्टमा यहाँहरूको कर्तव्य अधिकारहरू हामीले प्रदान गरेका छैनौँ, यहाँहरू आफ्नो प्रतियोगी स्काउट भाइबहिनीहरूसँग टिममा सँगै हिँड्न पाउनुहुने छैन। यो यहाँहरूलाई अवगत गराउन चाहन्छु। यदि सँगै हिँडेर यहाँहरूले गाइड गरेको सिकाइएको पाइएमा त्यसमा थोरै केही अप्ठ्यारो रहनेछ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै बुथ इन्चार्जहरू र चेकिङ पोइन्टका इन्चार्जहरू सहयोगीहरूलाई हामीले हिजो नै कार्यक्षेत्रमा आफ्नो कर्तव्य अधिकार कामहरू बाँडफाँड गरिसकेका छौँ र सोही अनुसार यहाँहरूले आफ्नो कर्तव्य अधिकार पूर्ण रूपमा निर्वाह गर्नुहुनेछ भन्ने हामी आयोजकको तर्फबाट यहाँलाई अनुरोध पनि छ र आशा पनि गरेका छौँ। र पदयात्राको नियमहरू स्काउट भाइबहिनीहरूले पालन गर्नुपर्ने हुन्छ। हामीले विद्यालयमा पठाइएको सम्प्रेषण गरिएको पत्रमा पनि उल्लेख गरिएको थियो। त्यहाँ केही नियमहरू पक्कै पनि यहाँहरूले पढ्नुभएको छ, जानकार भएर आउनुभएको छ। तापनि यहाँ फेरि एकपटक यहाँहरूलाई जानकारी गराउन चाहन्छु। टोली नेताले आफ्नो टोलीलाई टोली प्रणाली अनुसार सँगै हिँडाउनु पर्नेछ। यहाँहरू एक एकजना छरिएर हिँड्न पाउनुहुने छैन। टोलीलाई व्यवस्थित गरेर हिँड्नुहोला र टोलीलाई उपलब्ध गराएको पत्र अध्ययन गरेर साथै सङ्केत अनुसार मात्र अगाडि बढ्नुपर्नेछ। र यहाँहरूलाई एका रहोस्, एउटा बुथबाट अर्को बुथमा जाने अथवा त्योभन्दा पनि 1 किलोमिटर बराबर 22 मिनटको समय राखिएको छ। यहाँहरूले यो समयलाई याद गरिदिनु होला। छिटो पुग्नुभयो भने पनि यहाँहरूको पक्कै पनि समय परिपालनमा नेगेटिभ मार्क्स आउनेछ भने एकदमै ढिलो पुग्नुभयो भने पनि यसमा पनि तपाईँहरूको समयको परिपालन राम्रो नभएको मानिनेछ। यहाँहरूले हिँड्दाको जुन समय छ 1 किलोमिटर बराबर 22 मिनट, यसलाई ख्याल गर्नुहोला। र बुथमा रहँदा यहाँहरूले गरेको क्रियाकलापको समय यसमा उल्लेख भएको हुँदैन। हिँड्ने समय मात्रै 22 मिनट उल्लेख गरिएको छ। र स्काउट भाइबहिनीहरू सबैले कुनै पनि समस्या आएमा नजिकको सर्भिस टिम स्काउट मास्टरलाई तुरुन्त जानकारी गराउनु पर्नेछ। यसका साथै तपाईँहरू धेरैजना पोहोर 2082 यस्तै सम्पदा पदयात्रामा तपाईँ पक्कै पनि सरिक भएको हुनुहुन्छ होला, धेरै आउनुभएको छ होला। र मैले त सबै जानेको छु, यो रुट मलाई पुरा थाहा छ भनेर तपाईँ आफ्नो ढङ्गले कुद्नुभयो, जहाँ तहीँ जानुभयो भने तपाईँको रुट, तपाईँको पदयात्रालाई अप्ठ्यारो हुनसक्छ। त्यसैले अघि नै भनिएको छ, पत्र अध्ययन गरेर मात्रै सङ्केत अनुसार यहाँहरू यस प्रतियोगितामा आफ्नो पदयात्रालाई अगाडि बढाउनुहोला। दिएको गोप्य पत्र यदि टोली हराएमा मात्र खोल्नु पर्नेछ र उक्त पत्रमा दिएको निर्देशन अनुसार अघि बढ्नुपर्नेछ। यदि यहाँहरू हराउनु भएमा बाटो पत्ता लगाउन सक्नु भएन, निकै समय लाग्यो, अब तपाईलाई यकिन भयो हामी हरायौँ। यस्तो खण्डमा यहाँहरूलाई एउटा गोप्य पत्र दिएको छ। त्यो गोप्य पत्र खोलेर त्यहाँ जे निर्देशन गरिएको छ सोही अनुसार तपाईहरूले आफ्नो काम गर्नुहोला। गोप्य पत्र अन्तमा बुझाउनु पर्ने भएकोले सुरक्षितसँग राख्नु पर्नेछ। त्यो गोप्य पत्रको काम सकियो, पढिसक्यौँ, अब फ्याल्दा हुन्छ भन्ने क्रियाकलाप नगरिदिनु होला, अन्तिममा बुझाउनु पर्नेछ। सम्पूर्ण स्काउट सहभागीले आफ्नो जिम्मेवारी, अनुशासन, आफ्नो दर्जा अनुसारको मान मर्यादाको ख्याल राख्नुपर्नेछ। सम्पदाको पहिचान सहित मर्म भावनालाई बुझेर महत्त्वपूर्ण स्थानहरूमा यहाँहरूको आफ्नो ठुलो जिम्मेवारी रहनेछ। ती सम्पदाहरूमा जाँदा यहाँहरूले के काम गर्नु हुँदैन त्यो कुरा यहाँहरूले ख्याल गर्नुपर्नेछ। होहल्ला गर्ने, जताततै तपाईँहरू बसिदिने, छोइदिने आदि इत्यादि यहाँहरूले बुझ्नु भएको छ। जे हो सभ्य र भव्य रहनुहुनेछ। स्थानहरूको जानकारी सङ्कलन गर्दै सभ्य तरिकाले निश्चित यात्रा पुरा गर्नुपर्नेछ र यात्राका क्रममा तपाईलाई प्यास लाग्ला या त शौचालयको आवश्यकता होला, निर्देशन गरिएको ठाउँमा शुद्ध पिउने पानी मात्रै प्रयोग गरिदिनु होला र तपाईलाई जहाँ निर्देशन गरिएको छ ती ठाउँका स्थानहरूका शौचालय मात्रै प्रयोग गर्नुपर्नेछ। साथै खाना खाँदा यहाँहरूले सरसफाइमा नितान्तै ध्यान दिनुपर्ने हुन्छ र यहाँहरूले बाटोमा हिँड्दै गर्दा गर्नुपर्ने क्रियाकलापहरू, खाँदै आदि इत्यादि फोहोरहरू बाटोमा फाल्दै यो गर्न हुने कि नहुने यहाँहरूलाई पक्कै थाहा छ। यो कुरामा पनि एकदम व्यवस्थित भइदिनुहोला। र यहाँहरूको प्रतियोगिता विभिन्न शीर्षकमा हामीले मूल्याङ्कन गर्नेछौँ। त्यो मूल्याङ्कन गरिने आधारहरू, शीर्षकहरू यहाँहरूलाई जानकारी भइसकेको छ। फेरि म एकपटक दोहोऱ्याउन चाहन्छु। समय परिपालन, टोली प्रणालीको साथ अनुशासन, समाचार आदान प्रदान, मनोरञ्जन प्रस्तुति, पदयात्रा तयारी, प्रश्नको उत्तर, नक्सा तयार र पदयात्रा प्रतिवेदन जस्ता शीर्षकमा मूल्याङ्कन हुनेछ।
Are you ready?
I am ready. गते शुक्रबार नेपाल स्काउट बागमती प्रदेश स्थानीय स्काउट कार्यालय काठमाडौँको आयोजनामा काठमाडौँ महानगरपालिका शिक्षा विभागको समन्वय र सहकार्यमा सम्पदाहरूको पहिचानसहित सांस्कृतिक महत्त्व बुझाउने उद्देश्यले सम्भवतः यो महानगरपालिकाबाट पहिलो पटक सम्पदा पदयात्रा प्रतियोगिता 2083, हेरिटेज वाक कम्पिटिसन 2026 काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मात्र स्काउटहरूलाई सहभागी गराएर हामी यहाँ गर्न लागिरहेका छौँ। आजको प्रमुख अतिथिज्यू व्यस्तताको बावजुद पनि हामी कहाँ एकछिन आएर भए पनि यहाँ चाहिँ शुभारम्भ गरेर गइसक्नु भएको छ। र हाम्रो सम्पूर्ण अतिथिज्यूहरू, मैले एकमुष्ट सम्पूर्ण अतिथिज्यूहरूलाई सम्बोधन गरेँ। यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, शिक्षा विभागका प्रमुखज्यू हुनुहुन्छ, त्यस्तै गरिकन नेपाली सेना शार्दुलजङबाट हुनुहुन्छ, त्यस्तै गरिकन नेपाल प्रहरी, त्यसपछि नगर प्रहरी, ट्राफिक प्रहरी, नेपाल रेड क्रस लगायत चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई सफल बनाउन चाहिँ लागिराख्नु भएको छ। त्यसैले यो कार्यक्रम चाहिँ नेपाल स्काउटको मात्र नभएर हामी सबैको भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले प्रष्ट देख्न सक्छौँ। हामी जुन जुन बाटोमा जान्छौँ, हाम्रो यो करिब 7 किलोमिटरको बाटो छ, हामी जुन जुन बाटोमा जान्छौँ त्यो सबै त्यो ठाउँमा चाहिँ त्यहाँको सङ्घ संस्था, क्लब, स्थानीय सबैले चाहिँ हामीलाई सहयोग गरेको छ। त्यसैले गर्दाखेरि म उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू नभएको भए हाम्रो यो कार्यक्रममा कति ठाउँमा हाम्रो स्काउटहरूलाई गाह्रो हुन्थ्यो होला, अथवा कति ठाउँमा चाहिँ शौचालयहरूको अभाव हुन्थ्यो होला, कति ठाउँमा चाहिँ पानीहरूको व्यवस्था हुँदैन थियो होला। त्यसैले हामी जाने करिब यो 7 किलोमिटरमा चाहिँ धेरै ठाउँमा चाहिँ शौचालयदेखि पानीदेखि त्यसपछि आएर जुसको व्यवस्था गरिदिनु भएको छ। त्यसैले म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण संस्थालाई। र हामी पछि फेरि समापनको कार्यक्रममा चाहिँ पक्कै पनि सबै संस्थाहरूको नाम लिन्छौँ। मैले आज सबैको लिन भ्याइनँ, किनभने हामीसँग धेरै लामो लाइन छ। र त्यो भन्दा भन्दै सबै स्काउट भाइ बहिनी र हाम्रो यहाँ समग्र लिडरहरू सबैलाई पनि म के जानकारी गराउन चाहन्छु भने, हामीसँग दुईवटा एम्बुलेन्स पनि सँगै छ। एउटा नेपाल रेड क्रसको, हामीसँग जहिले पनि जुनसुकै जात्रा, पर्व, मेला सबैमा पनि सहभागी भइरहने red cross, Nepal red cross पनि उहाँहरू पनि टिम सहितको तयार छ। त्यसैले कसैलाई पनि कतै केही बाटोमा पऱ्यो भने हामी रेड क्रसको टिम र मनमोहन हस्पिटल स्वयम्भूबाट पनि एउटा एम्बुलेन्स सहित फर्स्ट एडको टिम छ। उहाँहरूलाई चाहिँ म ठाउँ ठाउँमा उहाँहरू बस्नुहुन्छ र उहाँहरू कतै पनि केही पऱ्यो भने उहाँहरू तुरुन्त त्यो ठाउँ पुग्नुहुन्छ। त्यो किसिमले पनि हामी तयारी गरेका छौँ। र त्यस्तै गरिकन ट्राफिक व्यवस्थाको लागि पनि विभिन्न बाटोहरूमा धेरै गाडीहरू स्पिडमा चाहिँ चल्ने ठाउँहरूमा चाहिँ ट्राफिकबाट पनि त्यहाँ सहयोग गर्ने कुराहरू छ र प्रहरीबाट पनि सुरक्षाको कुरा छ। त्यस्तै गरिकन सशस्त्र प्रहरीबाट पनि ठाउँ ठाउँमा चाहिँ उहाँहरूले कुन ठाउँमा आवश्यक पर्छ त्यो अनुसार चाहिँ उहाँहरू पनि बस्दिनुहुन्छ। र त्यस्तै गरिकन नेपाली सेनाबाट पनि योभन्दा अगाडि पनि हामीले स्वयम्भूसम्म चाहिँ धेरै ठाउँमा चाहिँ स्काउटहरूलाई सहयोग गर्नुभएको थियो। त्यसरी नै यो पटक पनि उहाँहरूले पनि हामीलाई सर्भिस भनौँ न धेरै ठाउँमा चाहिँ हेरिदिनलाई चाहिँ बस्दिनु हुनेछ। र त्यस्तै गरिकन हाम्रो यहाँ 23 वडाबाट पनि सहयोग प्राप्त भएको छ। 23 वडाबाट पनि विभिन्न ठाउँमा हामीले चाहिँ यो 23 वडाकै ठाउँहरूमा जाँदाखेरि पनि विभिन्न क्लब, सङ्घ संस्था र वडा सबैबाट चाहिँ सहयोगहरू गर्ने नै छ। त्यसैले गर्दा सम्भवतः स्काउटहरूलाई चाहिँ यो हेरिटेज वाक कम्पिटिसन किन भन्ने कुरामा चाहिँ हामीले जति पनि सिक्छौँ मानसिक र शारीरिक रूपमा विकास हुनलाई पनि हो। हामी सम्पदाको कुरा गर्छौँ, सम्पदा त हाम्रो सबभन्दा बहुमूल्य कुरा छँदैछ। त्यो सँगसँगै चाहिँ हामीले यो सानो सानो विद्यार्थीहरूलाई पनि सम्पदा भनेको के हो त्यसको मर्म बुझाउनलाई यो खोजेको पनि हो। र त्यो सँगसँगै चाहिँ हामी स्काउटले आफूले आफूलाई एउटा बलियो बनाउने, हामी हिँड्छौँ, त्यो हिँड्दाखेरि पक्कै कठिनाइहरू पनि आउँछ र त्यो कठिनाइहरूलाई कसरी चाहिँ आफूले धैर्यतापूर्वक चाहिँ अगाडि बढ्ने भन्ने कुरा पनि सिकाउँछ। र हाम्रो जुन यो पेट्रोल सिस्टममा चल्ने कुरा छ, 6 देखि 8 जनाको ग्रुप हुन्छ। त्यो 6 देखि 8 जनामा कुनै एकजनालाई गाह्रो भयो भने पनि त्यहाँ 5 जनाले चाहिँ उसलाई चाहिँ हेर्छ र 5 जना सँगै भएपछि उसको त्यो गाह्रो भनेको पनि सजिलो हुन्छ भन्ने पनि हामीले यो गर्दैछौँ। त्यसैले सम्पूर्ण स्काउटहरूलाई चाहिँ मेरो तर्फबाट शुभकामना पनि दिन चाहन्छु, किनभने अहिले हामीसँग 100वटा पेट्रोल, 50वटा स्कुलको 100वटा पेट्रोल छ, 6-6 जनाको। त्यो 100वटा पेट्रोल बिच नै कम्पिटिसन हो, प्रतियोगिता हो। त्यसैले गर्दा सबैले हामीले बाटोमा दिएको भनेको योभन्दा अगाडि जुन हामीले विद्यालयमा पत्राचार गरेको पत्र अनुसार तयार भएर आएको खण्डमा पक्कै पनि प्रथम, द्वितीय, तृतीय र हामी तृतीय चौथोसम्मलाई हामीले चाहिँ सिल्डको व्यवस्था गरेका छौँ। त्यो सबै चाहिँ दिन सक्छौँ। र यो कार्यक्रम चाहिँ खाजाहरू खान्छौँ, त्यसपछि अगाडि बढ्छौँ। र आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो शुभ कार्यक्रम यहीँ सक्याउँछु। धन्यवाद। झन्डाको सम्मान गर। हात झर। झन्डा टोली झन्डा यथास्थानमा राख्न अगाडि बढ, अगाडि बढ।
चिफ गेस्टको खाजा चाहिँ यहीँ हुन्छ। गेस्ट कुपन लिएर खाजा। खाजा लिए है गाइस। खाजा चाहिँ के भन्नु होला फेरि? स्काउटको खाजा है गाइस।